दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटवाल। कर्पोरेट सेक्टरमा भए गरेका गतिविधिहरूको साथमा हामी हरेक हप्ता उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज पनि उपस्थित भइसकेका छौँ हामी प्राइम कर्पोरेटमा। आज पनि हामी केन्द्रित रहनेछौँ। आन्दोलनको मुखमा पुगेर फर्किएका छन् यतिखेर ग्यास व्यवसायीहरू। सरकारसँगको सहमतिपछि 15 दिनका लागि आन्दोलनको कार्यक्रम स्थगित गरिएको छ। दैनिक प्रयोगमा आउने ग्यासमा आन्दोलन गर्दा उत्पन्न हुने परिस्थितिको मूल्याङ्कन गर्दै सरकार र व्यवसायीहरूबीच चाहिँ 15 दिनका लागि सहमति जुटेको छ। व्यवसायीको मागमा 15 दिनभित्र पूर्ण सहमति होला या आन्दोलनको कार्यक्रम अघि बढ्छ त? र साप्ताहिक प्रस्तुति प्राइम कर्पोरेटमा आज हामी कुराकानी गर्नेछौँ यही ग्याससँग सम्बन्धित रहेर र ग्यास प्रयोग गर्दै गर्दाखेरि चाहिँ उपभोक्ताहरूले के कस्ता खालका सचेतना अर्थात् के के कुराहरूमा चाहिँ उहाँहरू सजग हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ ग्यास विक्रेता महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ विष्णु प्रसाद दुलाल। उहाँसँग हामी कार्यक्रमतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
नमस्ते, नमस्कार।
हजुर, अब नेपाल एलपी ग्यास उद्योग सङ्घले घोषणा गरेको आन्दोलन 15 दिनका लागि रोकिएको छ।
हजुर
के छ अहिलेसम्मको प्रगति चाहिँ यहाँहरूको?
हजुर हजुर, यस्तो छ,
तपाईँहरू विक्रेता पनि पर्नुभयो।
अब उद्योगीहरूले चाहिँ केही समय अगाडिदेखि नै आफ्नो अब हरेक खर्चहरू अलिकति कम भयो भनेर राखिराखेको अवस्था हो। त्यसमा अब धेरै उद्योगहरूले लगभग 60-65वटा उद्योग होलान्, उद्योग चलाउनलाई पनि ऋणधन गरेर गरेका हुन्छ। उहाँहरूलाई खर्च नपुगेपछि योभन्दा लामो समयदेखिको अगाडिको खर्चहरूले अहिलेसम्म धान्न नसकेको भनेर चाहिँ उहाँहरूले 15 दिनको लागि चाहिँ अहिले वार्ता स्थगित भएको छ। अस्ति चाहिँ अब पत्रकार सम्मेलनै गरेर उहाँहरूले घोषणा गर्नुभएको थियो होइन, उहाँहरूको खर्च चाहिँ हामीलाई धानेन भनेर गर्नुभएको छ।
हजुर।
अनि अहिले चाहिँ आपूर्ति मन्त्रीसँगै बसेर चाहिँ आपूर्ति मन्त्रीकै उसमा चाहिँ 15 दिनको लागि चाहिँ अब तपाईँहरूले कुर्दिनु, हामी केही न केही गर्छौँ भनेर एलपिजी उद्योग सङ्घ चाहिँ त्यसबाट ठिकै छ। 15 दिनमा हाम्रो माग सुनवाई यदि भएन, हामीले राखेका जायज मागहरू अब हामीले खर्च धान्न नसक्ने भयौँ, ती मागहरू भएन भने चाहिँ फेरि 15 दिनपछि चाहिँ हामी चरणबद्ध हिसाबले चाहिँ आन्दोलन गर्छौँ भनेर त्यही खालको कुराहरू भएको छ।
हजुर,
अहिले बिचमा अब सरकारले पनि यो विषयमा तयार गरिराखेको भइरहेको सरसल्लाह भइरहेको होला, उहाँहरू पनि छलफलमा बसिरहनु भएकै होला। अब 15 दिनको समय पनि लगभग 7 दिन 8 दिन जति बाँकी होला, त्यो पछि केही भएन भने फेरि आन्दोलन त अब गर्नु नै हुन्छ होला।
बाँकी रह्यो आन्दोलन। हजुर।
फेरि अब उद्योगीहरूलाई पनि पहिलाकै खर्चले धानेन भने उहाँहरूले पनि अब उहाँहरूको केही खर्च धान्ने नै अवस्था भएन भने त लगानी ठुलो हुन्छ, लगानीको प्रतिफल त जसले पनि खोजिहाल्छ। उहाँहरूलाई पनि अप्ठ्यारै अवस्था परेर लामो समय कुरेर उहाँहरूले गर्नुभएको छ। यसमा ग्यास विक्रेता महासङ्घ नेपालको पनि उहाँहरूको मागप्रति एकबद्धता छ।
एकबद्धता छ। यहाँहरूको पनि 19 बुँदे जुन माग राखेर सुरु भएको आन्दोलन मागप्रति चाहिँ तपाईँहरूको पनि माग रहेको छ।
हाम्रो पनि एकबद्धता छ।
के कस्ता माग छन् त्यसमा तपाईँहरूको चाहिँ?
हाम्रो चाहिँ त्यही कमिसनको कुरो छ। कमिसनको कुराहरू विक्रेताहरूको पनि कमिसन चाहिँ बढ्नुपर्छ भनेर उहाँहरूले राख्नु भएको छ। अब केही समय अगाडि चाहिँ हामीले लगभग एउटा सिलिन्डर बिक्री गर्दाखेरि 30-32 रुपियाँ कमिसन पाउँथ्यौँ भने उद्योग सङ्घकै पहलमा चाहिँ उहाँहरूले आफ्नो मागहरू राख्दा त्यतिखेर पनि उहाँहरूले आफ्नो बरु विषय चाहिँ पछि होस् भनेर विक्रेताहरूको लागि भनेर चाहिँ त्यतिखेर 2.75 अहिले हामीले चाहिँ प्रतिशतको आधारमा कमिसन लिइरहेका छौँ।
हजुर। हजुर, पुग्दैन।
हामीलाई त यतिले पुग्दैन, हाम्रो त 5% हुनुपर्छ भनेर चाहिँ हामीले मागेको अवस्थामा त्यो कुरो पनि हाम्रो राखिदिनु भएको छ।
हजुर।
त्यही हाम्रो माग भएको भएर पनि हामी चाहिँ उद्योगीसँग हामी एकबद्धता छौँ उहाँहरूको मागप्रति।
अब तपाईँहरूको माग 19 बुँदे माग राखेर तपाईँहरू सरकारसँग 15 दिनको म्याद दिनुभएको छ। त्यो बिचमा चाहिँ अब के कति प्रगति भयो भन्ने कुरा पनि रह्यो। सँगसँगै सरकारले चाहिँ तपाईँहरूको मागप्रति चाहिँ कतिको सदा सहायता गरेको अर्थात् कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ यो बिचमा?
यस्तो छ, अब जुन उद्योगीहरूले राखेको मागलाई चाहिँ सरकारले उहाँहरूले आपूर्ति मन्त्रीसँगै भेटेर छलफल गर्नुभएको छ। जहाँसम्म लाग्छ मिलेरै आउँछ होला। त्यस्तो आन्दोलनै भएर भोलि यो आन्दोलन भइहाल्यो भने त सबै उपभोक्ताहरूले पनि दुःख पाउने होइन, उद्योगीहरूको पनि अब खर्च यसै बढेन, खर्च भएन भनेर राख्नु भएको छ।
हजुर।
त्यसमा पनि उद्योगका पनि धेरै खर्चहरू हुन्छन् होइन। जहाँसम्म लाग्छ मिल्छ होला। हामीले बुझेअनुसार अब सोधेअनुसार अब हामी विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न कुरा हुँदाखेरि लगभग 15 दिनको समयमा केही न केही हुन्छ भनेर उहाँहरू एकदम विश्वस्त हुनुहुन्छ, जहाँसम्म लाग्छ मिल्छ पनि होला। र हाम्रो अब सरकारलाई पनि यो विषय चाहिँ अगाडिदेखिको अब उहाँहरूको खर्च नधानेकोमा चाहिँ उद्योगीहरूको पनि गुनासो सुनेर उहाँहरूको मागप्रति चाहिँ सरकारले पनि हेर्नुपर्छ, त्यसमा हाम्रो पूर्ण समर्थन।
यदि 15 दिनसम्म तपाईँहरूको माग चाहिँ पुरा भएन, यदि सरकारले यसको बारेमा प्रयास गरेन, पहल गरेन भनेदेखि चाहिँ आगामी कदम के हुन्छ त त्यसको लागि?
हजुर, आमै कदम त जुन अस्ति पत्रकार सम्मेलनै गरेर गरिसकेको छ नि त, त्यही बुँदाहरू सबै लिएर चाहिँ फेरि कार्यक्रमहरू त विरोधको कार्यक्रमहरू त बढिहाल्छ नि, त्यो त सरकारलाई सबै के अरे बुझाइसकेको छ नि उहाँहरूले।
फेरि अब एकपटक यदि माग पुरा भएन भनेदेखि चाहिँ बजारमा उपभोक्ताहरूले चाहिँ ग्यासको लागि चाहिँ हाहाकारको सामना गर्नको लागि तयारी अवस्थामा रहनु पर्यो उहाँहरू, होइन त?
हाहाकार हुन्छ, हाहाकार त भइहाल्छ नि। बन्द उद्योगले उद्योग मात्रै बन्द नभएर चाहिँ चरमबद्ध तरिकाले अब तपाईँको चाहिँ पिडिओहरू नउठाउने होइन, ग्यासै नउठाउने। अब ग्यास नउठाएपछि जति बाटामा भएका बुलेटहरू छन् ती बुलेटहरू चाहिँ अब भित्रिने भए होइन। अनि अब तपाईँको अरू बुलेटहरू नउठाइसकेपछि तपाईँको पेमेन्ट नगरेपछि अरू बुलेटहरू आउँदैन।
हजुर।
अनि जति छ कम्पनीमा स्टक होला त्यो बाँडिसकेपछि त अनि हाहाकार त यसै पनि भइहाल्यो। त्यति मात्रै नभएर उहाँहरूको मागमा के पनि छ भने चरमबद्ध रूपले चाहिँ उद्योग बन्द गर्ने, उद्योग बन्द गरेपछि उद्योगसँग सम्बन्धित सम्पूर्ण विक्रेताहरूको पसल पनि बन्द गरिसकेपछि त हाहाकार त यसै पनि भइहाल्यो। तर त्यो नहोस् भनेर चाहिँ अब हामी ग्यास विक्रेता महासङ्घ नेपाल पनि यो विषयमा हामी पनि सक्रियताका साथ अघि बढेर कामहरू चाहिँ गरिरहेका छौँ। छलफल, वार्ता, भेटघाट उद्योगीहरूसँग पनि सबैसँग हाम्रो भइरहेकै छ।
भइरहेको छ।
जहाँसम्म लाग्छ बन्द नभएदेखि उपभोक्ताहरूलाई पनि दुःख नपाउने, उहाँहरूको पनि समयमै चाहिँ सरकारले मागहरू सुनवाई गरिदियो भने उहाँहरूको पनि चित्तबुद्ध तरिकाले उहाँहरूको पनि हुनुपर्छ। उहाँहरूको भई नभइकन विक्रेताहरूलाई पनि उद्योगले चाहिँ त्यसै गर्न सक्दैन, खर्चहरू त धेरै हुन्छन्। त्यही भएर अब सबैको राम्रै हुनुपर्छ, सबैलाई लगानी अनुसारको मुनाफा चाहिँ दिनुपर्छ, यो सरकारको दायित्व हो होइन।
दिनु। हजुर।
यसमा चाहिँ अब सरकारले चाँडोभन्दा चाँडो चाहिँ गर्दैदेखि सबैलाई सुमना सुगन्ध भएर सबैको राम्रो हुन्थ्यो। भोलि आन्दोलन गरेर यताउति गरेर धेरै दुःख पाउनु पनि राम्रो अवस्था होइन होइन।
हजुर, अब माग पुरा नभए फागुन 19 गतेबाट चाहिँ ग्यास बिक्री हजुर अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी तपाईँहरूको छ।
फाउन 19 गतेबाट
यो बिचमा चाहिँ अब ग्यास बिक्री नै बन्द नै गरिसके पछाडि त उपभोक्ताहरू त फोकटमा मारमा पर्ने भयो नि, होइन र? त्यसको लागि त तपाईँहरूले सोच्नुपर्ने हो नि त, उपभोक्ताको लागि त कमसेकम।
यस्तो छ। त्यही भएर त हामीले उद्योग सङ्घले जुन तपाईँको पत्रकार सम्मेलन गरेर आफ्नो मागहरू भनेर सबै कुराहरू डकुमेन्टहरू सरकारलाई बुझाइसक्नु भएको छ, आफ्नो मागहरू सरकारले बुझाइसक्नु भएको छ।
हजुर हजुर हजुर।
अब 15 दिनको समय राखेर चाहिँ 15 दिनभित्र केही तपाईँहरूलाई चाहिँ हामी खुसी नै बनाउँछौँ, तपाईँहरूको खर्च बढी छ, अब त्यसमा केही न केही हुन्छ भनेर 15 दिनको लागि ब्याक भएको छ होइन।
हजुर।
अब यदि नभएको खण्डमा त त्यही चरमबद्ध रूपले भइहाल्छ। तर एलपिजी उद्योग सङ्घले चरमबद्ध रूपमा राखेको आन्दोलनमा पनि पहिला तपाईँको ग्यास इन्डियाबाट नभित्रिने, पिडिओ बन्द गरेपछि त नउठाएपछि त उद्योगीले नउठाएपछि त ग्यास आउने भएन। अनि जति छ अघि मैले भने स्टक जति छ कम्पनीमा र बाटामा जति ट्याङ्कर छन् त्यो आउन्जेल बाँड्ने हो। त्यो सिद्धिसकेपछि उद्योगको निर्देशनमा हरेक उद्योगले आफ्ना डिलरहरूलाई डिलर पनि बन्द हुने भन्ने खालको कुराहरू आएको छ।
अब यो बिचमै मलाई सोध्न मन लागेको कुरा चाहिँ दैनिक उपभोग्य वस्तु र अत्यावश्यक सेवामा चाहिँ सेवाका क्षेत्रमा चाहिँ हडताल गर्न नपाइने सरकारी प्रावधान रहेको छ। यो कुरा चाहिँ काहीँ कतै बिर्सिएको हो कि तपाईँहरूले बिर्सिनु भएको हो कि भन्ने कुरा पनि त देखिन्छ नि।
यस्तो पनि छ, बिर्सेको भन्दा पनि के छ भन्दाखेरि लगानी अनुसारको मुनाफा त चाहियो नि त। लगानी अनुसारको मुनाफा चाहियो। 6 वर्ष 7 वर्ष 8 वर्ष अगाडिदेखिको जुन दिइरहेको कुरो अहिले पनि त्यसैमा काम गरिरहँदा त उद्योगीहरूका पनि धेरै खर्च हुन्छ, हाम्रो विक्रेताहरूको पनि धेरै खर्च हुन्छ होइन। सबैलाई समेटेर लान त समय अनुसारको समय सापेक्षित तरिकाले त फाइदा त दिनु पर्यो नि त, लगानी अनुसारको मुनाफा त चाहियो नि त।
हजुर।
लगानी अनुसारको मुनाफा नभइसकेपछि त सरकारले पहिला कुरो यो विषयमा सोच्नुपर्ने कुरा हो। उहाँहरूले सजिलै तरिकाले चाहिँ अब हाम्रो एलपिजी उद्योग सङ्घको चाहिँ मागलाई सम्बोधन गरिदिनु भयो भने त बन्द हडताल भनेको त परको कुरा हो, गर्नै परेन नि।
हजुर, त्योभन्दा अगाडि चाहिँ माग सम्बोधन गरिदिनु पर्यो भन्ने यहाँहरूको माग हो।
माग सम्बोधन गरिदिनु पर्यो चित्तबुद्ध तरिकाले।
हुन्छ, हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज भने हामी केन्द्रित रहेका छौँ ग्यास जुन चाहिँ आन्दोलनको मुखमा पुगेर फर्किएका छन् यतिखेर ग्यास व्यवसायीहरू र सरकारसँगको सहमतिपछि 15 दिनका लागि आन्दोलनको कार्यक्रम स्थगित भएको छ। यदि मागहरू सम्बोधन भएन भनेदेखि चाहिँ आगामी कदम के हुन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
नमस्ते, धन्यवाद।
हजुर, अब तपाईँले भन्नुभयो अगाडि मागको जुन आन्दोलनको कुरा गर्नुभयो, सँगसँगै तपाईँहरूले अघि सार्नुभएका यी मागहरू वर्षौंदेखि उठाउँदै आउनुभएको छ। तपाईँहरूलाई किन लाग्दैन सरकारले किन हाम्रो कुराहरू सुनेन, किन हाम्रो मागलाई सम्बोधन गर्न उचित ठानेन भन्ने कुरामा यो बिचमा तपाईँहरू बिचमा पनि त पक्कै पनि यस विषयमा छलफल भएको होला।
होइन, यस्तो छ। अब यसमा चाहिँ के छ भन्दाखेरि सरकारले योभन्दा अगाडि पनि उद्योग सङ्घहरूले पनि धेरैचोटि कुराहरू छलफल वार्ता भएकै हुन्। अब चाहिँ अन्तिम केही नलागिसकेपछि उहाँहरूले पनि यो आन्दोलनको कुराहरू उठाएर आन्दोलन घोषणा गर्नुभएको हो। किनभने हामी उद्योग सङ्घसँग एकदम नजिक छौँ। हामी ग्यास विक्रेता महासङ्घ नेपाल भन्ने हाम्रो संस्था उहाँहरूसँग पनि एकदम नजिक छ होइन।
हजुर।
अब धेरै हामी सबै व्यवसायी हौँ, म आफू पनि विक्रेता हुँ, म पनि कुनै अब जस्तै नेपाल ग्यासको डिलर छ मेरो होइन। अब उद्योगकै चाहिँ आम्दानी राम्रो भएन, उहाँहरूकै खर्च चाहिँ सरकारले टार्न सकेन भने त उद्योगले विक्रेता खर्च कसरी टारिदिन सक्छ त होइन। त्यही भएर पूर्ण रूपले हामी समर्थन छौँ यो उहाँहरूको कार्यक्रममा। उहाँहरूले उठाएका मुद्दाहरू एकदम जायज छन्। यसमा सकेसम्म उद्योग सङ्घले जस्तै 19 गतेको कुरो आएको छ, 19 गते अगाडि नै उद्योग सङ्घलाई चाहिँ चित्त बुझ्ने गरी उहाँहरूको माग सम्बोधन गर्नुपर्छ भनेर म सरकारलाई यहाँबाट पनि आग्रह गर्न चाहन्छु।
आग्रह गर्न चाहनुहुन्छ। अब सँगसँगै तपाईँहरूको माग उचित छन् होइन, जायज छन्, त्यो पुरा हुनुपर्छ भन्ने तपाईँहरूको आफ्नो ठाउँबाट आफ्नो धारणा होइन, त्यो माग पुरा हुनुपर्छ पनि। अब तपाईँहरूले अघि सार्नुभएको 19 बुँदे माग उपभोक्ताको हितको कुरामा चाहिँ कहाँनिर जोडिएको छ खासमा?
यस्तो छ, अब हाम्रो माग भन्दा पनि एलपिजी उद्योग सङ्घले राखेको माग हो। म अहिले ग्यास विक्रेता महासङ्घ नेपालको तर्फबाट जिम्मेवार पोस्टमा भएको भएर म बोलिरहेको छु। अब उपभोक्ताहरूको विषय चाहिँ हामीले यो जनचेतनातिरबाट पनि जान्छ अलिअलि होइन।
हजुर।
अब कसरी चाहिँ के अरे यो चाहिँ तपाईँको हामीले गर्दाखेरि अब हरेक कुराहरू चाहिँ उपभोक्ताहरूलाई सजिलो होस् भनेरै उद्योगीहरूले विभिन्न ठाउँमा चाहिँ तपाईँको मापदण्ड पुर्याएर होइन अब कम्पनीहरू खोल्नु भएको छ होइन। अहिलेसम्म उहाँहरूले आफूलाई फाइदा नहुँदा पनि मलाई जहाँसम्म लाग्छ धेरै हिसाब किताबहरू यति खर्च हुन्छ भनेर त हामीले पनि हेरिरहेका हुन्छौँ होइन। त्यो खर्च उहाँहरूलाई नपुगेकै अवस्था हो होइन। यदि खर्च पुगेर आयो भने त अहिलेसम्म उहाँहरूले सेवा सुविधा दिएको त सबै दिइरहनुहुन्छ नि। यो उहाँहरूको पनि रहरले होइन नि, यो रहरले आन्दोलन गर्न खोज्नु भएको होइन, यो बाध्यताको हो।
बाध्यताले गर्दै हुनुहुन्छ।
अब यो बाध्यतालाई चाहिँ सरकारले चाँडै फुकाइदिइहाल्यो भने त अब सरसर्ती हिसाबले चाहिँ उपभोक्ताहरूले पैसा तिरेरै ग्यास लिने हो, सजिलै सहज हिसाबले पाइ नै हाल्नुहुन्छ होइन।
हजुर।
त्यसमा त अब विक्रेताहरूलाई विक्रेताको पसलमा गइसकेपछि उपभोक्ताहरूले सजिलै तरिकाले ग्यास योभन्दा अगाडि पाइरहेका हुन्। यही जुन आन्दोलनको कुरो आएको भएर बजारमा पनि अलिकति हाहाकार यही भएर भए त हो नि, अहिले अलिकति भिड भएको यही भएर पनि हो। उपभोक्तालाई सजिलो हुनको लागि पहिला उद्योगीहरूको माग सरकारले सम्बोधन गर्नु पर्यो, अनि यसै पनि सजिलो हुन्छ, अनि मात्रै सजिलो हुन्छ।
सम्बोधन गर्नु पर्यो अनि मात्रै तपाईँहरूले उपभोक्ताको हित हेर्नुहुन्छ, हितमा जोडिएर चाहिँ काम गर्नुहुन्छ। आशा गरौँ सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्नुहुनेछ चाँडै नै। र यो जुन अहिले पछिल्लो समयमा एउटा हाहाकार जस्तो देखिएको छ मार्केटमा, त्यो को अन्त्य हुनेछ। अब ग्यासको कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा ग्यासबाट ग्यास विस्फोटका घटनाहरू पनि बढ्दो अवस्थामा रहेका छन्। केही समय अगाडि मात्रै पनि केही व्यक्तिहरूले ज्यान गुमाउनुभयो। यो ग्यास पड्किने अर्थात् विस्फोट हुने घटनाहरू चाहिँ बढ्दो अवस्थामा न्यूनीकरणको लागि तपाईँहरू त विक्रेता महासङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँ, यो अवस्थामा चाहिँ के कस्ता खालका ग्यासहरू चाहिँ बढी मात्रामा विस्फोट हुने खतरा हुन्छ?
यस्तो छ, अब अहिले के छ भन्दाखेरि ग्यासहरू बढी मात्रामा त्यसलाई यदि प्रयोग गर्न राम्रो तरिकाले गर्न जानिएन भने बढी मात्रामा विस्फोट हुने हो। अब त्यसमा के हुन्छ भन्दाखेरि कतिपय कति कम्पनीका कुचिएका सिलिन्डरहरू पनि आइरहेका हुन्छन् है, र धेरै कम्पनीहरूले नभनौँ सबै कम्पनीले नै हाइड्रोलिक टेस्ट त प्रायः गरिरहेकै हुन्छ।
हजुर।
सुरुमा आएको कुनै पनि ग्यास पहिला चाहिँ 5 वर्षमा त्यसलाई प्रयोग गरेर हाइड्रोलिक टेस्ट गर्नु पर्थ्यो, अहिले त्यसलाई 7 वर्षको समय गरेको छ होइन।
अनि त्यसमा अब कस्तो हुन्छ भन्दाखेरि बढी मात्रामा दुर्घटना भएको मैले अब मेरो अनुभवमा म त्यही क्षेत्रको, म अहिले ग्यास विक्रेता महासङ्घ नेपाल अन्तर्गत वरिष्ठ उपाध्यक्ष मात्रै नभएर म प्राविधिक पनि हुँ। अर्को एकजना हाम्रो प्राविधिक साथी गेन्द्र प्रसाद रिजालजी पनि हुनुहुन्छ। हामीले सचेतनामूलक कार्यक्रम काठमाडौँमा मात्रै नभएर बाहिरी काठमाडौँ भ्याली बाहिर पनि धेरै ठाउँ गर्दै हिँडिरहेका छौँ। त्यही पनि हाम्रो आफ्नै खर्चले उपभोक्ताहरू जम्मा गर्ने। अनि के छ भन्दाखेरि प्लास्टिकको पाइपहरू बढी युज गरिदिनुहुन्छ होइन। उपभोक्ताहरूलाई म आजैबाट के भन्छु भने यहीँबाट यदि तपाईँहरूको घरमा प्लास्टिकको पाइप छ भने त्यसलाई अहिले आइएसआई पाइप आएको छ, पहेँलो कपडाले बाहिर बेरेया हुन्छ, भित्र तार हुन्छ, तारले जेलिएको हुन्छ, त्यो चाहिँ सजिलै आगोले पनि पोल्न सक्दैन होइन। त्यो चाहिँ अब आइएसआई भनेको इन्डियन स्ट्यान्डर्ड पाइप हो। अनि रेगुलेटर एनएक्स प्राप्त रेगुलेटर, जो चाहिँ ग्यास आधिकारिक डिलर जो ग्यासकै मात्रै कारोबार गरेर बसेको छ त्यो डिलरमा गएर एनएक्स नेपाल गुणस्तर चिन्ह प्राप्त रेगुलेटर लिने र रेगुलेटर 1 वर्ष 2 वर्षमा त्यसलाई चेन्ज गर्ने। अब अहिले कति उपभोक्ताहरूकोमा के छ भने एउटा रेगुलेटर प्रयोग गर्ने 8औं 10औं वर्षसम्म त्यसलाई तपाईँको चाहिँ नफेर्ने। अनि नफेर्दाखेरि प्लास्टिकको पाइप युज गर्ने। प्लास्टिकको पाइप युज गर्दाखेरि के हुन्छ भन्दाखेरि अब धेरै लामो समय भएपछि कति उपभोक्ताहरूले त अझै ढल्काएर बाल्दाखेरि चाहिँ एक दुई छाक बढी पाक्छ भनेर ढल्काइदिनुहुन्छ। ग्यासमा जस्तो जे जे भयो भने अलिकति लेदो हुन्छ, त्यो लेदो चाहिँ गएर आज पनि ढल्काएर बाले हुन्छ, फेरि अर्को पनि त्यस्तै गर्दा गर्दै त्यहाँ तपाईँको चाहिँ लेदो धेरै जम्या हुन्छ। अनि त्यो चुलो बाल्दा पनि धिपधिप धिपधिप बल्छ, भरि ग्यास राख्दा पनि धिपधिप हुन्छ। अन्त धिपधिप भइसकेपछि त अब 100% प्रेसर हुन्छ भरि सिलिन्डरमा त होइन। अनि धान्न नसकेपछि त विस्फोट हुन्छ। अनि कति होटलहरूमा के पनि देखिरहेको छु भने अस्ति एक ठाउँमा त्यस्तै पनि भएको थियो यहाँ काठमाडौँमै पनि, जस्तै भट्टी चुलो भन्ने हुन्छ कि हजुर, भट्टी चुलो चाहिँ अब त्यो बिचमा एउटा चाहिँ तपाईँको टी भन्ने प्रयोग गरेर एउटा ग्यासबाट 3टासम्म चुलो प्रयोग गर्ने होइन। सिलिन्डर यहाँ राखेको छ, चुलाहरू अब ठुल्ठुलो चुलाहरू हुन्छ, अनि त्यो एकदम हाई प्रेसरको चुला हो, बढी बल्छ होइन। त्यसले चाहिँ लगभग 100 लिटर पानी उमाल्नु पऱ्यो भाँडामा राखेर भने 5 मिनट बाल्दाखेरि उम्लिन्छ, त्यति पावरले बल्ने हुन्छ। अनि सिलिन्डर पनि त्यहीँ हुन्छ, पाइप पनि त्यहीँनिर लदर पदर परिरहेको हुन्छ। अनि अब कति रेगुलेटर पाइप समयमा फेरे हुँदैन, त्यसको तपाईँको राफले त्यसलाई टिप्या हुन्छ। अनि कतिपय के हुन्छ भन्दाखेरि सिलिन्डर प्रयोग गरो, अनि प्रयोग गरेकै ठाउँमा अब होटलहरूमा हाम्रै उपभोक्ताहरूमा एउटा सिलिन्डर प्रयोग गरिरहेछ, अनि भरि सिलिन्डर पनि त्यहीँ नजिकै राखेको हुन्छ कि केही कथम विस्फोट भइहाल्यो भने यदि जुन बालिराखेको सिलिन्डर त यसै पनि गयो, भरि सिलिन्डरसँगै 2-4वटा 4-5वटा चाहिँ यो नाकाबन्दले गर्दा त हामी त धेरै तपाईँको चाहिँ ग्यास नपाएर अभाव भएर चाहिँ एउटै उपभोक्ताकोमा 5वटा 6वटा सिलिन्डर हुन्छ। जब अभाव हुन्छ, अभाव भइसकेपछि उपभोक्तालाई पनि एकैचोटि ग्यास चाहिन्छ होइन। अब डिलरहरूले के अरे विक्रेताहरूले त नाम लेखाएर बाँडिराखेकै हुन्छ, अनि उहाँहरूलाई चाहिँ अब लाइन बसेर नाम लेखाएर अनि भएको जति सबै सिलिन्डर भरेर किचनमा 4-5वटा राख्नुहुन्छ। एउटा विस्फोट भयो भने त्यसले अरूलाई पनि भेट्ने हुन्छ। त्यही भएर म के भन्छु भने आफूले प्रयोग गरेको सिलिन्डर मात्रै किचनमा राख्ने, ग्यास बालुन्जेल किचनको झ्यालडोकाहरू खुल्ला गर्ने, केही कथम लिक भइहाल्यो भने पनि तपाईँको चाहिँ नजिकै बाल्ने। जस्तै अब कतिपयले बाहिर सिलिन्डर राखेको हुन्छ, बाहिर रेगुलेटर बन्द गर्न त समस्या हुन्छ। तपाईँको चाहिँ खाना पकाउने किचनमै नजिकै 2 मिटरको पाइप राखेर त्यहीँ सिलिन्डर राखेको छ भने त सट्टै तरिकाले रेगुलेटर अफ गर्न मिल्यो, अफ गरेपछि त ग्यास फैलेन नि त होइन।
अफ गर्न मिल्यो।
अनि अब कति उपभोक्ताहरूकोमा हाम्रो दिदीबहिनीहरूको के देखायो, मैले के देखिरहेको हुन्छु भने खाना बसाइराखेको हुन्छ, सानो बच्चालाई चाहिँ आफू कपडामा आइरन गरिदिने तल बसेर, ल बाबु जा जा ग्यास निभाएर आइज भन्ने त्यो चलन पनि छ। त्यही भएर कहिले पनि बच्चाहरूलाई केटाकेटीलाई ग्यास बन्द गर्न नलाउने, खोल्न नलाउने होइन। आफू किचनमा बस्नुजेल बरु एप्रोन प्रयोग गर्ने होइन, सुतीको कपडा एप्रोन यदि प्रयोग गर्न सकेन भने सुतीको कपडा प्रयोग गर्ने। सुतीको कपडा किन प्रयोग गर्ने भन्दा त्यसलाई चाहिँ अलिकति ढिलो समाउँछ कि सजिलै टिप्दैन सुतीको कपडालाई होइन।
हजुर। अह अह अह।
अब कतिले एप्रोन प्रयोग गर्न नसके, किन्न नसकेदेखि सुतीको कपडा प्रयोग गर्ने, लिक भइहाल्यो भने चाहिँ अब मान्छे त लिक भयो भने त भागेर बाहिर निक्लिन्छ होइन। त्यो ग्यास त अब तपाईँको चाहिँ जमेर तल सतहमा हुन्छ, अनि गएर डाइरेक्ट बत्ती पनि नबालिहाल्ने, बत्ती बालेको झिल्कोले ठ्याक्क टिप्न सक्छ। सकिन्छ भने आँटले रेगुलेटर बन्द गरिदिने, समयमा रेगुलेटर पाइप फेर्ने। अब त्यो पाइप रेगुलेटर पनि तपाईँको चाहिँ जो आधिकारिक डिलर जो ग्यास मात्रै बेचेर बसेको छ उसकोमा गएर लिने
मात्रै लिनु पर्यो। अब यो जति पनि घटनाहरू हुन्छन् त्यसमा चाहिँ उपभोक्ताहरू सजग नभएर, सचेत नभएर नै भइरहेको छैन त?
सजग नभएर हो
तपाईँले भन्नुभयो कि आधिकारिक विक्रेताकोमै गएर जुन त्यो पाइपहरू चाहिने लिनुपर्छ ग्याससँग सम्बन्धित कुराहरू भनेर भन्नुभयो।
ग्यासको सबै सामानहरू। हजुर,
तर पनि पछिल्लो समयमा त यो ग्याससँग सम्बन्धित कुराहरू चाहिने उपभोक्ताहरूलाई प्रयोग गर्नुपर्ने सामानहरू त हामीले जताततै पाइरहेका हुन्छौँ। यसको लागि चाहिँ तपाईँहरूले केही पहल गर्नुभएको छैन? यसको बारेमा केही सोच्नु भएको छैन?
हामीले चाहिँ के भनेको छौँ भने ग्यासका सामानहरू जस्तै किराना पसलमा, पान पसलमा, मेडिकलमा पाउनेहरू चाहिँ बन्द गरौँ भनेर हामी महासङ्घको सक्रियता छ, हामी लागि पनि राखेका छौँ। लगभग अब यसमा पनि यसो उसो कुरो गरेर सरकारकै कुरो आउँछ होइन।
आउँछ, हजुर।
अब जो ग्यास मात्रै कारोबार गरेर बसेको हुन्छ, आज म आफू ग्यास मात्रै कारोबार गरेर बसेको छु, मलाई ग्यास सम्बन्धी लामो समयको अनुभव पनि छ, धेरै कुराहरू थाहा हुन्छ नि त मलाई। अब एउटा पान पसलमा ग्यास राखेको छ, त्यहाँ उपभोक्ता नजिकैले गएर त्यो पान पसलबाट लिएर जान्छ, उसमा गएर ग्यास लिक हुन्छ। अब त्यो पान पसलेलाई बोलाएर त उसलाई त केही कुरो पनि थाहा हुँदैन, अनि थाहा नभएपछि त त्यो उपभोक्ता त डाइरेक्ट तपाईँको चाहिँ डिलरमै ठोकिनु पऱ्यो नि त।
थाहा हुँदैन।
अनि डिलरमै त्यसरी चाहिँ आफ्नो नजिक छ भनेर उपभोक्ताहरूले पनि यो गल्ती गरिरहनु भएको छ कि। अब धेरै घरमा चाहिँ अब अहिले प्रायः काठमाडौँमा सटर हुन्छ, आफ्नै घरको तल एउटा चाहिँ तरकारी पसल होला, त्यो तरकारी पसलले एउटा डिलरबाट 5वटा 7वटा सिलिन्डर ल्याएर राखिरहेको हुन्छ। उहाँहरूले चाहिँ यही तलै पाउँछ, को जाने उहाँसम्म भन्ने खालको कुरा सहजता हेर्नुहुन्छ, तर त्यो चाहिँ गाह्रो हुन्छ।
सहजताको कारणले गर्दा पनि जोखिम।
जस्तै अब उपभोक्ताहरूले अहिले एउटा सेफ्टी क्याप भन्ने हुन्छ, हरेक सिलिन्डरमा आउँछ, त्यो सेफ्टी क्याप पनि किचनबाट झुन्ड्याएर राखिरहनुपर्छ। कुनै पनि बेला लिक भइहाल्यो भने त्यो सेफ्टी क्याप ठ्याक्क लगाइदियो भने तपाईँको चाहिँ रोकिन्छ। अनि रोकिसकेपछि त आफ्नो नजिकको आधिकारिक डिलरलाई मेरो लिक भयो चेन्ज गरिदिनु भन्दा उसले तुरुन्तै चेन्ज पनि गरिदिन्छ क्या। धेरै कुराहरू उपभोक्ताहरूले जान्नुपर्ने हुन्छ,
यसको लागि तपाईँहरूले आफैले पनि आफ्नै खर्चमा शिक्षा दिँदै हिँडिरहेका छौँ होइन, जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ भनेर भन्नुभयो, तर पनि सबैलाई समेट्न नसकेको नतिजा हो यो पछिल्ला घटनाहरूलाई हेर्दाखेरि।
हामीले गरिरहेका छौँ। यस्तो छ, अब हाम्रो ग्यास विक्रेता महासङ्घ नेपाल भन्ने पनि अब हामीसँग धेरै पुँजी पैसाहरू हामीसँग छैन, हामी आफ्नै यो लेबी र अलिकति खर्च पर्च गरेर हामी पनि चल्ने हो होइन। अब हाम्रो यो 7वटै प्रदेशमा चाहिँ छैन, अहिले 5वटा प्रदेशमा हाम्रो चाहिँ प्रदेशहरू पनि छ र जिल्लाहरू पनि छन्। हामीले सबै चाहिँ अब लेबीमा चलेका हौँ, हामीसँग धेरै खर्च हुँदैन र हामीले स्कुलहरूमा बढी र स्कुलहरूमा पनि त्यहाँ कन्ट्याक्ट गरेर बढी मात्रामा महिला समूहहरू बोलाएर गर्नु है भनेर तारकेश्वरतिर, चाबेलतिर, मिन भवन कलेजतिर, पाल्पासम्म गएर हामीले चाहिँ अब जस्तै पाल्पा भ्याली बाहिर गर्नु पऱ्यो भने त्यहाँकै विक्रेता साथीहरूलाई, त्यहाँको जिल्ला सङ्घहरूलाई हामी यसरी आउँदैछौँ, सकेसम्म धेरै उपभोक्ता त्यहाँ चाहिँ उपभोक्ताहरू चाहिँ बढी मात्रामा महिलाहरू उपस्थित गराउनु है भनेर हामीले हाम्रै खर्चले पनि गरिरहेछौँ। र पछिल्लो समयमा चाहिँ हामीले यो सचेतनामूलक कार्यक्रम चाहिँ देशैभरि गर्नुपर्छ है भनेर हामीले अस्ति भर्खरै पनि हामी नवनिर्वाचित टिम चाहिँ आयल निगममा गएर त्यहाँको डिई साहबसँग पनि भेटेर अलिकति अब यो उपभोक्ता सचेतनामूलक कार्यक्रम चाहिँ गर्नुपऱ्यो, यसमा अब हामीलाई तपाईँहरूले पनि सहयोग गर्नुपऱ्यो र हामी चाहिँ कार्यक्रम देशैभरि गर्न तयार छौँ।
हजुर।
हाम्रो ग्यास विक्रेता महासङ्घ नेपालले मात्रै नभएर अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि बिचरा लागू परेर धेरै गरिरहनु भएको छ।
लागू परेर गरिराख्नु भएको छ। अब तपाईँहरू त उपभोक्तासँग डाइरेक्ट जोडिने विक्रेता पर्नुभयो, त्यो भएको कारणले गर्दाखेरि पनि उपभोक्ताहरूको सुरक्षाको लागि सोच्नुपर्छ नै।
हजुर,
अब सँगसँगै रह्यो यो पछिल्लो समयमा कुचिएका ग्यासहरू भन्नुभयो, जुन एउटा सङ्केतको लागि राखेका इङ्केत गरिएका नम्बरहरू अङ्कहरू नै मेटिएको अवस्थामा पाइन्छ। तर विक्रेताहरूले नै, विक्रेता महासङ्घ तपाईँ रहँदै गर्दाखेरि, डिलरहरूले लाँदै गर्दाखेरि, खुद्रा पसलहरूमा त्यो ग्यासहरू लाँदै गर्दाखेरि त त्यो हेर्नुपर्ने कुरा होइन र?
यस्तो छ, त्यो कुचीको सिलिन्डर चाहिँ कसरी आउँछ भने नि, जति काठमाडौँ, ललितपुर, भक्तपुर र यहाँ आसपासमा जति उद्योग छन् उहाँहरूको भन्दा पनि बढी मात्रामा काठमाडौँमा लगभग धेरै थरी 22-25वटा कम्पनीका सिलिन्डरहरू बिक्री हुन्छन् होला जहाँसम्म लाग्छ। अब बाहिरबाट ठुल्ठुलो हेभी ट्रकमा लोड भएर आएको हुन्छ, यहाँ झार्दा पनि सावधानीपूर्वक धेरै झारिरहेको देखिँदैन, त्यसले गर्दाखेरि अलिअलि कुच्चेको सिलिन्डर पनि हुन्छ। सकेसम्म उद्योगहरूले पनि कुच्चेका सिलिन्डर, पुरानो सिलिन्डर चाहिँ योभन्दा अगाडि गए पनि अहिले आएर धेरै सुधार भएको छ, उहाँहरूले पनि त्यसलाई चाहिँ हाइड्रोलिक टेस्ट गरेर रङ गरेरै त्यसलाई पठाउनु भएको हुन्छ। कुच्चेका सिलिन्डरहरू पहिलाभन्दा अहिले बजारमा धेरै चाहिँ छैन, त्यसमा चाहिँ उद्योगलाई विशेष धन्यवाद पनि हामी दिन चाहन्छौँ।
कम छन्। हजुर हजुर हजुर।
अहिले छैन र आउँदा दिनमा पनि त्यस्ता सिलिन्डरहरू नहोस् भनेर हामी कामना पनि गर्छौँ।
हजुर, अब सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो ग्यासको विकल्पमा ल्याएको इन्डक्सन चुलो नचलेकै हो या अहिले पहिलेको तुलनामा ग्यासको आयात घटेको छ, के छ, के भन्नुहुन्छ यसको बारेमा चाहिँ तपाईँ?
यस्तो छ, अब ग्यासको आयात त अहिले अलिअलि कम चाहिँ भएको छ होइन। पहिला अब म आफ्नै पनि भन्दाखेरि अलिअलि बिक्री कम त भएकै नै हो, तर धेरै उपभोक्ताहरू जस्तै अहिले म आफै पसलमा बसिरहँदा पनि उहाँहरूले सकेसम्म इन्डक्सन चाहिँ एकदम अप्ठ्यारो अवस्थामा मात्रै प्रयोग गरेर ग्यासबाट पकाएको खानाको स्वाद र बत्तीबाट पकाएको खानाको स्वादमा बेग्लै नै हुन्छ, त्यही भएर ग्यासै चाहियो भन्नुहुन्छ है धेरै उपभोक्ताले चाहिँ।
हजुर। हजुर, तर पनि केही मात्रामा चाहिँ घटेको छ ग्यासको आयातमा।
केही मात्रामा चाहिँ घटेकै छ, तर ग्यासै चाहिँ अब प्रयोगै नभएर चाहिँ भोलि बत्तीले नै केही सम्भावना चाहिँ मैले पनि देखेको छैन होइन।
हजुर हजुर
सरकारको ताल यस्तो छ होइन, अब हरेक कुराहरू एकैचोटि चाहिँ अब विदेशमा कस्तो कस्तोमा त तपाईँको चाहिँ ग्यास चाहिँ प्रयोग हुन्छ भने नेपालबाट अहिले नै यो ग्यासको चाहिँ यो विचलन भइहाल्ने अवस्था, यो पेसै हामीले छोडिहाल्नुपर्ने, हाम्रो पेसै बन्द होला जस्तो मलाई चाहिँ लाग्दैन होइन।
हजुर।
अब बत्ती अहिले पनि त कति समय बत्ती गइरहेकै हुन्छ नि, 2-3 घन्टा गइरहेको हुन्छ।
हस् हस्, आशा गरौँ सबै कुरा मिलेर अगाडि बढ्नेछौँ होइन। सबै अब सरकार तपाईँहरूको मागलाई पनि सम्बोधन हुनेछ, सँगसँगै अब उपभोक्ताहरूलाई सचेत गराउनको लागि पनि तपाईँहरूबाट पहल भइरहेको छ, अझ धेरै पहल गरिदिनु होला। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।
हस्, नमस्ते। यहाँहरूलाई पनि, यहाँहरूको टेलिभिजनलाई पनि ग्यास विक्रेता महासङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले कुराकानी गऱ्यौँ। नेपाल एलपी ग्यास उद्योग सङ्घले घोषणा गरेको आन्दोलन 15 दिनका लागि रोकिएको छ। अब यो आन्दोलन यदि माग पुरा भएन भने यस पछाडिको उहाँहरूको कदम के हुन सक्छ लगायतका विविध विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। ग्यास प्रयोग गर्दै गर्दाखेरि के कस्ता खालका चाहिँ सावधानीहरू अपनाउन आवश्यक देखिन्छ र उपभोक्ताहरूलाई के कसरी सजग गराउनको लागि विक्रेता महासङ्घ नेपालले काम गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।